सम्पूर्ण मित्रजनहरूमा नमस्कार। आरामै छु र हजुरहरू पनि आरामै हुनुहुन्छ होला भन्ने कामना गर्दछु। सर्वप्रथम त म देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण हाम्रो दिदीबहिनीहरूप्रति नजिकै आइरहेको हरितालिका तिजको सन्दर्भमा या तिजको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यसै हरितालिका तिजसित जोडेका थोरै विषय पनि हजुरको बिचमा म राख्न चाहन्छु र कसैलाई राम्रो पनि लाग्न सक्छ, राम्रो प्रतिक्रिया दिनुहोला, कसैलाई नराम्रो लाग्न सक्छ, नराम्रै प्रतिक्रिया दिनुहोला, केही छैन। त्यसमा भिडियो सम्प्रेषण गरिसकेपछि आउने यी प्रतिक्रियाहरूलाई सबै दुवै तहबाट बुझ्नुपर्छ र यसलाई हामीले जसरी जसरी तपाईहरूले माया गर्दै आउनुभएको छ, पुनः यो भिडियोमा पनि जे जस्तो प्रतिक्रिया तपाईहरूले दिन चाहनुहुन्छ दिनुहुनेछ र म विषयवस्तुलाई अगाडि बढाउन गइरहेको छु। धन्यवाद। अब यसमा सर्वप्रथम मैले यसलाई धेरै लामो म जान्न, दुईटा विषयमा मैले कुराहरू गर्न चाहन्छु। हामी यस तिज हरितालिका तिजलाई एउटा हिन्दू सनातन धर्मको धर्मावलम्बीहरूले एउटा श्रीमानको आयु या कुशल एउटा योग्य वर पाउनको लागि अविवाहित नारीहरूले गर्ने पूजासित जोडेर हामी जाने कि यस समाजभित्र तमाम यी धर्मको नाममा या अन्य कुनै रूपमा अब जुन शोषणहरू हुनुभएको छ नारीहरू, सबै शोषित पीडित जुन नारीहरू हुनुहुन्छ या यस समाजभित्र जुन मानिसहरू छन् ती सबै शोषणबाट मुक्त भएर एउटा समान र समान जिम्मा, समान सम्मान र समान एउटा बाँच्ने स्वास्थ्य, शिक्षा सबै कुराहरूमा अब त्यसरी एउटा स्वच्छ समाज र एउटा सुन्दर देशको निर्माण गर्दै हामी समाजभित्र सँगै एउटा हामी नारी पुरुष भनेका एउटा रथका दुईटा पाङ्रा त भन्छौँ हामीले, तर वास्तवमै भन्ने हो भने अहिलेसम्म एउटा पाङ्रा प्यान्चर भए बराबर नै छ। दुईटा पाङ्राको रूपमा त्यो रथले अब त्यहाँ हिँडिरहेको छ भने पनि त्यो एउटा पाङ्राले के भनिरहेको छ भने त्यो अर्को पाङ्राको कुनै अर्थ होइन त्यो, र एउटै पाङ्राले रथ चलेछ भन्ने कुरा अब जुन पुरुष प्रधान समाजभित्र पुरुष मानसिकतामा छ त्यसको परिवर्तन नै महिलाहरूको मुक्तिको लागि या महिलाहरूप्रति हुने यी अन्याय अत्याचार जुन दमन शोषण र नारीहरूप्रति विभिन्न विभेदहरू र नारीहरूप्रति समाजमा देखिएका जुन विभिन्न कहालाद्या डर भय भित्र बाँचेका नारीहरू र तिनीहरूप्रति एउटा पुरुषको ग्याङद्वारा गर्ने विभिन्न शारीरिक यातनाहरू जुन प्रकार छन् त्यसको मुक्तिको लागि सायद यो तिजको व्रतले नारीहरूलाई कहिले पनि मुक्ति गर्न सक्दैन। यदि गर्थे हो भने हजारौँ सालबाट जुन नारीहरूले पुरुषहरूका पूजा गर्दै आउनुभएको छ ती पूजाद्वारा त्यहाँ हाम्रो भगवान्ज्यूले पुरुषहरूलाई अहिलेसम्म कहीँ न कहीँबाट त्यहाँ प्रकट भएर नारीप्रति भएका अत्याचारहरूको विषयमा उहाँले केही न केही सल्लाह सुझाव दिनुहुन्थ्यो र अहिले पनि नारीहरू, धेरै नारीहरू भोलिदेखि व्रत बस्नुहुन्छ। व्रत बसेको नारीहरूलाई उहाँहरूकै श्रीमान आएर रातिमा मदिरापन लगायत अन्य नसा सेवन गरेर आएर कुटपिट, त्यो घरमा अशान्ति, त्यहाँ झैझगडा अनेक प्रकारको हुन्छ र जुन पुरुषले मदिरापन पिएको छ दिनभरि निराहार व्रत बसेर पानी पनि नपिएर बसेको महिलाहरूले पुरुषहरूले दिने ती यातनाहरू, तपाईँको गर्ने व्यवहार, शारीरिक शोषणहरू गर्ने शोषणलाई पनि उनीहरूले मदिरापनको जुन प्रकारका एउटा नसाको रूपमा जुन मानिसले त्यहाँ अनावश्यक शोषण, शारीरिक शोषण गर्छ त्यसलाई सहेर नै त्यहाँ बस्नुपर्ने हुन्छ, किनकि त्यो घरलाई बचाएर त्यही पुरुषको लागि उहाँहरूले त्यो व्रत बस्नुभएको छ, उहाँले जे जस्तो गरे पनि उहाँको आयु लामो हुनुपर्छ भनेर। र यसरी महिला मुक्ति आन्दोलनमा लागेका जुन महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँ महिला दिदीबहिनीहरूको र जसले आफ्नो यस नारीहरूको मुक्तिको लागि आफ्नो शरीर नै आहुति दिनुभयो, साँच्चै नै उहाँहरूको जीवनी तपाईँहरूले एकचोटि पढ्नुहुन्छ भने यो व्रतसित जुन कुराहरू आएका छन् र उहाँहरूप्रतिको एउटा अपमान पनि हो मेरो विचारमा। र तपाईँहरूले जसरी एउटा समाजभित्र देखिएका यी विभेदहरू, नारीहरूप्रति भएका शोषणहरूलाई एउटा शिक्षित महिला दिदीबहिनीहरूले अलिकति यो पूजाको सन्दर्भलाई पूजासित जोडेर अझै पनि तपाईँहरू आयु बढाउनको लागि नै पूजा साँच्ची नै गर्नुभएको छ भने सायद यस समाजमा नारीहरूलाई कहिले पनि हामीले मुक्ति या नारीहरूप्रति भएका यी विभेदहरू, जुन वर्गीय शोषणहरू भएका छन्, जुन हाम्रो कल्पना एउटा वर्गविहीन समाजको एउटा जुन निर्माण गर्ने हामीले जुन एउटा लडाइँ लडिरहेका छौँ, यसमा यो लडाइँ धेरै लामो जानेछ। र सम्पूर्ण दिदीबहिनीहरूलाई म तिजको शुभकामना व्यक्त गर्दै र यो भिडियोमा जस्तो तपाईँहरूलाई लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यसलाई एउटा व्रतसित जोडेर भन्दा पनि एउटा आफ्नो स्वास्थ्यसित वैज्ञानिक एउटा मेडिकल साइन्सका अनुसार हप्तामा एक दिन भोकै बस्नु भनेको आफ्नो शरीरको अत्यन्तै एउटा स्वास्थ्यको लागि हो। त्यो व्रतलाई नभएर एउटा स्वास्थ्यसित जोडेर तपाईँहरू व्रत बस्नुहुन्छ भने त्यो एउटा राम्रो पक्ष हो। यदि त्यसलाई आयुको रूपमा, त्यसलाई विभिन्न पूजाहरूको रूपमा, पुरुषहरूलाई पूजा गर्ने, घरका शान्तिका लागि, अब त्यस्ता प्रकारका यी समाजभित्र जुन देखिएका छन् तिनले कहिले पनि पुरुषहरूको मानसिकता चेन्ज हुँदैन। तपाईँहरूमाथि भएका अत्याचारहरू, दमनहरू कम हुँदैनन्। तपाईँहरूमाथि हुने विभिन्न ग्याङ रेपहरू हुन्छन्, ती ग्याङ रेपहरू बन्द हुँदैनन्। तपाईँहरूले कडाभन्दा कडा जुन कानुनहरू बनेका छन् ती कानुनहरूलाई व्यवहारमा ल्याउनको लागि धेरै आन्दोलनहरू गर्नु छ। अहिले पनि नेपालमा हेर्छौँ भने पनि हामीले 33% जुन महिलाहरूप्रतिका अधिकारहरू छन् ती 33% होइन, 51% महिलाहरू भएको देशमा 33% कुनै अधिकार होइन। त्यसलाई 50%को लागि लड्नुपर्छ। 33लाई बचाउँदै 50को लागि तपाईँहरूले सङ्घर्ष गर्नुपर्छ। ती महिला मुक्ति आन्दोलनमा लागेका दिदीबहिनीहरूको पछाडि तपाईँहरू लागेर निस्वार्थ भावमा उहाँहरूलाई सहयोग गर्नुभयो भने तपाईँहरू व्रत बसेर होइन, यहाँबाट तपाईँहरूलाई मुक्ति मिल्नेछ र एउटा समाजमा नयाँ आयामको साथ हामीले अर्को तिज मनाउनेछौँ भन्दै म पुनः सम्पूर्णजनलाई, सम्पूर्ण महिला दिदीबहिनीलाई शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।